मञ्चमा आसीन नेताजीहरू,
कैसे तो आवते नहीं।
भर्खरै पार्टी प्रवेश गर्नुभएका प्रदीप जयसवालजी लगायत सम्पूर्ण प्रवेश गर्ने साथीहरू र केही समयपछि प्रवेश गर्दै जानुहुने साथीहरू र यस सभामा उपस्थित हुनुभएका विभिन्न भूमिकामा आफूलाई प्रस्तुत गरिरहनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज धेरै खुसीको कुरा हो। यस जिल्लामा थुप्रै साथीहरू, थुप्रै पार्टीहरू जहाँ उहाँहरू पहिले काम गर्नुहुन्थ्यो ती पार्टीहरू छोडेर आज ठुलो सङ्ख्यामा 1000, 2000 होइन 5000 भन्दा बढीको सङ्ख्यामा साथीहरू नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ। म सबै साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु आफ्नो पार्टीमा आउनुभएको। यो तपाईँहरू समेतको पार्टी हो, हामी सबैको पार्टी हो। यस पार्टीमा तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ साथी। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, पर्साको नेतृत्वलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यहाँ पार्टी प्रवेश गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भन्ने अभियानलाई प्रवेश गरेर ठुलो साथ दिनुभएको छ। म साथीहरूलाई स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। तपाईँहरूप्रति आभार र कृतज्ञता व्यक्त गर्छु। नयाँ सदस्यहरू विस्तार गर्नुहोस्, मान्छेलाई सङ्गठित गर्नुहोस्। जसलाई जहाँ जहाँ सङ्गठित गर्नुपर्ने प्रदेश कमिटी, जिल्ला कमिटी र अन्य कमिटीहरूले गर्नुहोस्। जो त्यहाँ हटाउँदैन भने त्यो काम हामीलाई जिम्मा फरवर्ड गरिदिनुहोस्। चुपचाप लागेर बस्ने होइन, केही पनि नगरिकन बस्ने होइन, बिर्सिए जसरी बस्ने होइन, केही पनि कुरा बिर्सिनु हुँदैन। जो साथीहरू प्रवेश गर्नुभएको छ, सङ्गठित गर्नुभएको छैन, सङ्गठित गर्नुहोस्। सङ्गठित गर्न बाँकी रहेका नसकेका माथि पठाउनुहोस्, कसरी सङ्गठित गर्ने त्यो हाम्रो। अहिले आज प्रवेश गर्नुभएको छ साथीहरू, फेरि प्रवेश गर्नुहुनेछ। नयाँ र पुरानाको बेकारको लफडा नगर्नु। प्रवेश गरिसकेका साथीहरू पुराना भइसक्नु, अघि नै प्रवेश गरिसक्नुभयो, अहिले पुराना भइसक्यो। अब 100 वर्ष अगाडि यस पार्टीमा प्रवेश गरेको कोही एकजना पनि छैन। 100 वर्ष अगाडि प्रवेश गरेका छैन, त्यसभन्दा पछि प्रवेश गरेको त सँगसँगैको भयो। त्यसो भएर को पुरानो र को नयाँको कुरा छोडिदिनुहोस्, कसको पृष्ठभूमि के हो भन्ने कुरा छोडिदिनुहोस्। हामीले अगाडिको बाटो हेर्ने हो, अगाडि बढ्ने हो, अगाडिको मिसन हेर्ने हो, मिसन 84 हेर्ने हो, एमालेको एकल बहुमतको गन्तव्य हेर्ने हो र सर्वोपरि कुरा समृद्ध नेपाल, सुखी नेपाल हेर्ने। हामीले देशलाई समृद्ध बनाउनु छ र जनतालाई सुखी बनाउनु छ। तसर्थ म सबै साथीहरूलाई फराकिलो मनका साथ, फराकिलोपनका साथ देश बनाउने महान उद्देश्य साकार पार्न फराकिलो र महान तरिकाले नै अगाडि बढ्नुहोस् भन्ने सुझाव सल्लाह दिन चाहन्छु। सबै साथी कसैले पनि हतार नगर्नु। साथीहरू प्रवेश गर्नुभएको छ, भोलिदेखि नै हतार गर्नुभयो भने पनि गाह्रो हुन्छ, पद्धति हुन्छ, प्रक्रिया हुन्छ, कमिटीको बैठक बस्नु पर्यो, निर्णय गर्नु पर्यो। विभिन्न साथीहरूको कामको स्तरको, योग्यताको, क्षमताको, पृष्ठभूमिको, इतिहासको, योगदानको, सबै चिजको र भोलि गर्ने कामको सम्भावनाको, क्षमताको यी कुराहरू हेरेर जिम्मा दिनु पर्यो। अलिअलि समय लाग्छ, त्यसकारण धेरै हतार नगर्नु। अलिअलि समय लाग्छ भन्ने नाममा पार्टीका साथीहरूले अल्मल्याउँदै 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 भानुभक्तले एउटा कविता लेखेका थिए, उनले भोलि भोलि भन्छन्, भोलि भोलि भन्छन् भन्ने एउटा कविता लेखेका थिए। भोलि भोलि हुँदैमा सब घर बितिगो बक्सियो सालो भोलि भनेर। त्यो जोगी भएर हिँड्ने बेला भइसक्यो। भोलि भोलि भनेको छ, भनेको छ राणा शासनले एउटा काम लिएर गयो, गर्दैन, भोलि हुन्छ, भोलि हुन्छ, भोलि हुन्छ, धाउँदा धाउँदा खुट्टा किन लागिसके, तर भोलि भोलि भनेर त्यो तरिका नगरौँ। हामी कोरियन भाषामा कोरियालीहरूले भन्ने गर्छन्, जहिलेसुकै पनि कोरियालीहरूको मुखैमा हुन्छ एउटा पाली पाली भन्छ। पाली पाली भनेको छिटो छिटो, जे गर्दा पनि कोरियालीहरूले कानमा पाली पाली, छिटो गर छिटो गर। त्यसै कारण कोरिया 60 वर्ष अगाडि नेपालभन्दा कता हो कता गरिब मुलुक थियो। गएका 20 वर्षभन्दा अधिक अगाडि, 25 वर्ष अगाडि पुग्दा, 30-40 वर्ष अगाडि पुग्दा, 20 वर्षको समयमा भनौँ 1960देखि 80सम्ममा कोरिया कहाँबाट कहाँ गयो। 80देखि 90सम्ममा झन् धेरै विकास गर्यो, 2000 पुग्दा झन् धेरै विकास गर्यो। यताका 24 वर्षमा कोरियाले झन् धेरै विकास गर्यो। पाली पाले अथवा छिटो छिटो, हामीलाई पनि पर्खने समय छैन, समयले पर्खिँदैन, हामीले छिटो छिटो गर्नुपर्दछ हरेक कुरा।